परराष्ट्र मन्त्री डाक्टर आरजू राणाले मन्त्रालय सम्हालेपछि पहिलो पटक बीआरआई लगायतका महत्वपूर्ण विषयमा सरकारको स्ट्यान्डबारे प्रश्न पारेकी छिन्। पूर्ववर्ती सरकारले बीआरआई कार्यान्वयनमा जाँदै गर्दा सरकार ढालिएको टिप्पणी गरिरहेका बेला उनले चीनसँग गरिएको बेल्ट एन्ड रोड परियोजना बीआरआई सम्बन्धी सम्झौता विस्तृत छलफल नगरी कार्यान्वयनमा लैजान नसकिने बताएकी छिन्। सो परियोजना कार्यान्वयन सम्बन्धी योजनाबारे विभिन्न अड्कलबाजी भइरहेका बेला मन्त्री राणाले सो अडान राखेकी हुन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै उनले सो परियोजना कार्यान्वयन योजनाबारे विस्तृत छलफल हुनै बाँकी रहेको बताइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सो परियोजना अघि बढाउनका लागि व्यापक छलफलमा ल्याउनका लागि महत्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास पनि मन्त्री राणाले व्यक्त गरिन्। उनले सो परियोजना कुन मोडालिटीमा अघि बढाउने भन्ने बारेमा सरकारभित्र छलफल भएपछि संसद, संसदीय समिति र सम्बन्धित पक्षहरूसँग पनि विस्तृत छलफल गरेर अघि बढाउने बताइन्। एमसीसी संसदमा समेत व्यापक छलफल भएको उल्लेख गर्दै मन्त्री राणाले सरकारले विभिन्न देशसँग गरेको सम्झौता कार्यान्वयन गर्दा सबैसँग छलफल गरेर अघि बढाउन जरुरी रहेको बताइन्। उनले भनिन्, बीआरआई सम्बन्धी जति पनि कुराहरू आइरहेका छन् त्यसमा पनि एउटा ब्रड फ्रेमवर्क 2017 मा नै साइन भएको हो र इम्प्लिमेन्टेसन डकुमेन्टको बारेमा चाहिँ छलफल मात्रै सुरु भएको छ। अहिले यही नै गरिहाल्ने, यो मोडालिटीमा जाने वा अब यो ऋण लिने हो कि लोन लिने हो कि कुन कुन प्रोजेक्टमा जाने भन्ने त्यो कुनै पनि तय भएको छैन। अब यसमा लार्जर छलफलमा जानुपर्छ। मन्त्री राणाले सो परियोजनाबारे डराउनु पर्ने कुनै विषय नभएको बताइन्। सम्बन्धित सबै पक्षसँग छलफल गरेर अघि बढाउने उनको भनाइ थियो। उनले भनिन्, बीआरआई भनेको अहिले फ्रेमवर्क मात्रै हो। बीआरआई भन्ने बित्तिकै एकदमै डराएर भाग्नुपर्ने जस्तो पनि लाग्दैन। यसमा कसरी जाने भन्ने बारेमा छलफल हुन बाँकी नै छ। यो छलफलमा हामी सबैले भाग लिनुपर्छ भन्ने लागेको छ। यस्तै परराष्ट्र मन्त्री राणाले रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई उद्धार गर्ने सम्बन्धमा रुसी सरकारसँग उच्च कूटनीतिक तहमा निरन्तर पहल भइरहेको पनि बताएकी छिन्। यसअघिका दुई परराष्ट्र मन्त्रीहरू नारायण काजी श्रेष्ठ र एनपी साउदले पटक पटक आग्रह गर्दा समेत रुसले नेपाली पक्षको चासोलाई सम्बोधन गरेको भने छैन। मन्त्री राणाका अनुसार रुस युक्रेन युद्ध भएदेखि हालसम्म रुसी सेनामा भर्ती भई युद्धमा मर्ने नेपालीको संख्या 34 पुगिसकेको छ। साथै 22 जनाको डीएनए परीक्षणका लागि दिएको छ। यस्तै हालसम्म युक्रेनमा युद्धबन्दी रहेका 6 जना रहेका छन्। मन्त्री राणाका अनुसार घाइते भई उपचारमा रहेका व्यक्तिको संख्या 5 छ। मस्को स्थित नेपाली दूतावासले समन्वय गरी रुसी सेनाबाट नेपाल फर्केकाको संख्या 150 छ। हालसम्म उद्धारका लागि 323 जनाको आवेदन परेको छ भने सम्पर्कमै नरहेका भनी खोजी र फिर्ताका लागि निवेदन दिएको संख्या 116 रहेको छ। घाइते वा अन्य कारणले फिर्ता गराइदिन अनुरोध गरिएको 161 रहेको छ। साथै मन्त्री राणाले प्यालेस्टिनी विद्रोही समूह हमासको कब्जामा रहेका नेपाली विपिन जोशीको उद्धारका लागि नेपाल सरकारले सुरुदेखि नै उच्च तहमा द्विपक्षीय र बहुपक्षीय स्तरमा कूटनीतिक पहल निरन्तर रूपमा गर्दै आइरहेको बताइन्। गत अक्टोबर 7 मा हमासले इजरायलमा आक्रमण गर्दा 10 जना नेपालीको पनि मृत्यु भएको थियो भने जोशीलाई कब्जा गरेर लगेका छन्।